जय नेपाल। जसरी आज सम्पूर्ण नेताहरूको घर घर जलाइएको छ, अब यी सम्पूर्ण नेताहरूको सम्पत्ति पनि चाहिँ यहाँ चेक जाँच हुनु पर्यो होइन। विदेश अब नेपालमा कति, नेपालमा त यिनीहरूले कहीँ पनि राखेका छैनन् होला सम्पत्तिको नाममा। सबै यिनीहरूले चाहिँ अब विदेशतिरै स्विस ब्याङ्कमा अथवा कता कता दुबईमा अथवा अस्ट्रेलिया कता कता यिनीहरूले राखेको हुन सक्दछ। अब यो सम्पत्तिहरूलाई चाहिँ सबैलाई, सबै सम्पत्ति, सबै नेताहरूको यो सम्पत्तिहरू, पैसाहरू जुन ब्याङ्कमा राखेको छ यो चाहिँ राष्ट्रियकरण गर्न पर्यो। अब कसरी गर्न सकिन्छ, बालेनज्यू, बालेन सर होइन, अब को आउनुहुन्छ अब नेतृत्वमा, यो सबै सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गरेर नेपालको विकासको लागि चाहिँ लगाउनु पर्यो। र यिनीहरूले चाहिँ यो सम्पत्तिहरू चाहिँ अब यिनीहरूको सन्तान, भावी पुस्ताहरूले, सन्तानहरूले यिनीहरूले चाहिँ युज गर्न नपाउने गरी चाहिँ ब्यान गरिदिनु पर्यो। यो सम्पूर्ण इन्टरनेसनल, सबै इन्टरनेसनल कन्ट्रीहरूमा पनि सबैलाई भन्न चाहन्छु होइन, यो यिनीहरूको अकाउन्ट चाहिँ सिज गरियोस् र कुनै पनि आजको मितिबाट चाहिँ यिनीहरूले सम्पत्ति कुन एक सुका पनि चलाउन नपाओस्। र ठाउँ ठाउँमा चाहिँ अब यो केपी ओलीको मामा घर कता कता चाहिँ 80 किलो सुन भेटिएको छ भन्ने र न्युजमा पनि आइरहेको छ। अब यो 80 किलो सुनलाई पनि चाहिँ होइन जनताको, नेपालको अब विकासमा चाहिँ युज गर्न पर्यो। अब आज राति अब छलफलमा अब को सत्तामा आउनुहुन्छ, welcome होइन, अब को आउनुहुन्छ हेरौँ। त्यसपछि चाहिँ सबै नेताहरूको सम्पत्ति, जसरी राजाको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरिएको थियो होइन, सबै नेताहरूको सम्पत्ति पनि राष्ट्रियकरण गरेर चाहिँ यो अब नेपालको देश विकास गर्नलाई चाहिँ युज गर्नु पर्यो। हस् त म यति भन्न आएको। Thank you.